हामीले प्रधानमन्त्रीजीलाई भेटेर यो कार्य छिटो सम्पन्न होस् भन्नुको निम्ति हाम्रो पार्टीको तर्फबाट शुभकामना सहित चाहिँ हामीले केही 19वटा हाम्रा बुँदासहितको हामीले प्रस्तुत गरेका छौँ। त्यसो गर्ने क्रममा उहाँ हाम्रो पार्टीको तर्फबाट शहीद तथा बेपत्ता परिवार र द्वन्द्व प्रभावित परिवारको सम्बन्धी विभाग छ, त्यसको चाहिँ प्रमुख राजु नेपाली हुनुहुन्छ र उहाँले र म संयोजकको तर्फबाट हामीले संयुक्त रूपमा आज प्रधानमन्त्रीले त्यो हामीले पेस गरेका छौँ। यसको मूल सार चाहिँ के हो भने 18 वर्ष भइसक्यो शान्ति प्रक्रियामा देश अगाडि बढेको, तर संविधान बन्यो, सेना समायोजन भयो, तेस्रो जुन पक्ष थियो सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम सम्पन्न गरेर देशमा दिगो शान्ति मेलमिलाप कायम गर्ने काम बाँकी छ। त्यसले यो काम चाहिँ अब जसरी पनि पुरा गर्नुपर्छ। यो कुनै पार्टी विशेषको, समूह विशेषको चाहिँ यो होइन। त्यसैले हामी सबै मिलेर यसलाई सम्पन्न गरौँ भन्ने हाम्रो पार्टीको मुख्य चाहिँ धारणा हो र त्यही हामीले व्यक्त गरेका छौँ। यसमा हाम्रो मुख्य सुझाव हामीले के दिएका छौँ भने यो चाहिँ सहमति बिना यो हुँदैन, किनकि हाम्रो शान्ति प्रक्रिया एउटा विशिष्ट प्रकृतिको छ। यो एउटा पक्षले जितेको अर्कोले हारेको होइन। हामी दुवैले एउटा सहमति गरेर आएको हुनाले त्यति बेलाका द्वन्द्व र दुई पक्ष थियौँ, वास्तवमा तीन पक्ष थियो। राजतन्त्रलाई त हामीले दुवै पक्ष मिलेर अन्त्य गऱ्यौँ तीन पक्षमा। त्यसबाहेकका चाहिँ दुईवटा संसदीयवादी शक्तिहरू र तत्कालीन माओवादी शक्ति नै अहिले चाहिँ राजनीतिका विभिन्न नाउँबाट विभिन्न धारमा चाहिँ अहिले छन्। त्यसैले यी दुईवटा शक्तिहरू मिलेर मात्रै यो सम्पन्न हुनसक्छ भन्ने कुरालाई ध्यान दिँदै यसको निम्ति चाहिँ यो सङ्क्रमणकालीन न्यायभन्दा मान्छेले कानुनी जस्तो कुरा मात्रै बुझ्छन्, कानुनी मात्रै कुरा चाहिँ होइन, यो चाहिँ राजनीतिक कानुनी चाहिँ प्रक्रिया हो।